यति बेला मलाई युट्युब च्यानल मार्फत मलाई हेरिरहनुहुने सम्पूर्ण मित्रहरूलाई, दर्शकहरूलाई, तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहेँ। अनि आज म तपाईँहरूको माझमा केही प्रसङ्गलाई लिएर आएको छु, एउटा नयाँ प्रसङ्ग जुन मानिसको जीवनमा एकदमै आवश्यक पर्छ जस्तो लाग्छ मलाई। मनपर्छ भने मेरो भिडियोलाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोस्। मेरो आजको प्रसङ्ग के हो भने घमण्ड र जीवनको के ग्यारेन्टी। हाम्रो जीवनको केही ग्यारेन्टी हुँदैन र पनि मानिसहरू आफ्नो जीवनमा एकदम घमण्ड गरिराखेका हुन्छन्। मैले भन्नु खोजेको के हो भने हाम्रो जीवनको कुनै ग्यारेन्टी हुँदैन। खाँदा खाँदै कुन गाँस अन्तिम हुने हो त्यो थाहा छैन हामीलाई। अनि बस्दा बस्दै कुन बास अन्तिम हुने हो त्यो पनि थाहा छैन। अनि हिँड्दा हिँड्दै कसको साथ अन्तिम हुने हो अथवा हिँड्दा हिँड्दै कुन गन्तव्य अन्तिम हुने, कुन बाटो अन्तिम हुने हो त्यो पनि हामीलाई थाहा छैन। र हाम्रो जीवनमा हामी आफैलाई गर्व ठान्छौँ, आफैलाई घमण्ड गर्छौँ कि हाम्रो जीवनको त्यस्तो के राज छ, के त्यस्तो वस्तु छ हामीसँग जुन कुरा हामीले जीवनको अन्तिम पल त हामीले अन्तिम क्षणमा लिएर जाने कुराहरू, ती सबै कुराहरू छोडेर जानुपर्ने कुराहरू। त्यसैले यदि हामीले जीवनमा कति मानिसहरूको चित्त दुखाएका छौँ, कसैसँग हामीले सरी भन्नु पर्छ भने ढिला नगर्नुहोस्। यदि तपाईँको जीवनबाट तपाईँबाट केही गल्ती भएको छ भने, यदि कसैलाई सरी भन्नु छ भने तपाईँ आजै भन्नुहोस्, भोलि भेटेर भनौँला, म एक दिन भन्छु उसलाई, त्यो कहिले पनि तपाईँ समयलाई नकुर्नुहोस्। र यदि तपाईँ कसैलाई क्षमा दिन चाहनुहुन्छ भने पनि उसको सरीलाई तपाईँ पर्खेर नबस्नुहोस्, ल भन्नुहोस् भेटेर, मैले तपाईँलाई क्षमा दिएँ अथवा आफ्नो गल्ती भए तापनि सरी, मैले र तपाईँ र म बिचमा भएको त्यो विवाद, ती कुराहरूमा यदि मेरो गल्ती भए तापनि, तपाईँको गल्ती भए तापनि आजबाट मैले तपाईँलाई क्षमा दिएँ र यदि मेरो गल्ती छ भने मलाई क्षमा दिनुहोस् भनेर एक अर्कालाई सरी भन्ने र क्षमा आदान प्रदान गर्नलाई तपाईँ ढिला नगर्नुहोस्। ती रिसहरू, ती दाहहरूलाई मनमा राखेर तपाईँको जीवनको अन्तिम सास तपाईँले छोड्नुभयो भने तपाईँलाई सदैव त्यो खेद रहन्छ, तपाईँको आत्माले पनि शान्ति पाउन गाह्रो हुन्छ। त्यसैले यो छोटो जीवनमा के भन्दछु कि फेरि पनि मेरो प्रसङ्गलाई म दोहोऱ्याउन चाहन्छु कि खाँदा खाँदै कुन गाँस अन्तिम हुने हो थाहा छैन, बस्दा बस्दै कुन बास अन्तिम हुने हो त्यो पनि हामीलाई थाहा छैन, अनि हिँड्दा हिँड्दै कुन गन्तव्य अन्तिम हुने हो त्यो पनि हामीलाई थाहा छैन। यो ग्यारेन्टी नभएको जीवनमा यदि तपाईँ कसैलाई क्षमा दिन चाहनुहुन्छ, कसैलाई सरी भन्न चाहनुहुन्छ र तपाईँको हृदयमा, तपाईँको मनमा कसैप्रतिको त्यो सहानुभूति छ भने तपाईँले भनिहाल्नुहोस्, ढिला नगर्नुहोस् भन्दै मेरो यो दुई शब्दलाई यहीँ अन्त्य गर्दै तपाईँहरूबाट बिदा चाहन्छु। हुन्छ, सबैलाई फेरि पनि हार्दिक अभिवादन।